बुढो, मैले त एउटा निर्णय गरेछु नि त।
के निर्णय गर्यौ फेरि तिमीले? कहिले चाहिने बुढो पासपोर्ट बनाउने निर्णय गर्यौ भन्छौ, कहिले फेरि म विदेश जाने निर्णय गरेँ बुढो भन्छौ, अनि आज फेरि तिमीले के निर्णय गर्यौ फेरि बुढोसँग नसोधिकन?
अब के हुन्थ्यो र, अब बाबु नानीको पढाइ राम्रो छैन, बजारतिर राखेर यसो भाडा कोठा भाडामा राखेर पढाउने निर्णय गरेको, के हुन्थ्यो?
होइन, बाबु नानीलाई मात्रै कोठा भाडामा राखेर पढाउने कि आमा पनि बस्ने कोठा भाडामा?
म नि बस्ने नि, अब म नबसेको कसरी हुन्छ र बच्चा
यही त छ कुरो यहाँ। बुढो विदेशमा, बुढी बजारमा कोठा भाडा लिएर बस्ने, होइन? त्यही हो नि चाहना? बडो मेहनतले आएको छु म विदेश, थाहा छ? घर परिवार दुःख सम्झेर, मेरो घर परिवार कसरी चलाउने होला, बच्चा बच्ची कसरी पाल्ने होला, बुढीलाई कसरी पाल्ने होला भनेर। मेरो घर छ त गाउँमा, स्कुल छ, सबैले पढिराखेको छन्, पढाइ राम्रै छ। तिमीलाई कसरी जङ चल्यो त नि? अनि म के अरे बजारमा बसेर बच्चा बच्ची कोठा भाडा लिएर बसेर पढाउँछु भनेर कसले दियो तिमीलाई दिमाग? त्यो दिमाग, हँ?
यस्तो हो नि त, यस्तो हो नि त, अब गाउँघरतिर खासै राम्रो पढाइ छैन, बजारतिर
के राम्रो छैन पढाइ, के राम्रो छैन? +2 सम्म छ त, राम्रै पढिरहेछन् त। त्यही स्कुलमा पढेको विद्यार्थीहरू चाहिँ नि गएर ठुलो ठुलो मान्छे हाकिमहरू बनेका छन्, राम्रो राम्रो विदेश ठाउँमा युरोप कन्ट्रीमा गएका छन्। अनि त्यहाँभन्दा के चाहियो त? हँ? दिमाग पढ्ने मान्छेको पनि त दिमाग हुनुपर्छ नि त। बजारमा बसेर राम्रो पढ्ने, गाउँघरमा बसेर नराम्रो पढ्ने भन्ने भनाइ हुन्छ र? त्यो त हुँदैन नि त। र मलाई कति पनि पटक्कै पनि मेरो बुढीको मन परिवर्तन गराउनु छैन, दिमाग परिवर्तन गराउनु छैन। गाउँघरमै ठिक छ, गाउँघरकै हावापानी वातावरण राम्रो छ, गाउँघरकै परिवेश राम्रो छ। मलाई बजारमा राखेर मेरो बुढीलाई बिगार्नु छैन, बस त्यति मात्र हो।
यस्तो नि मन त अब बच्चाको लागि केही खुसी, अब केही राम्रो होला, भविष्य राम्रो हुन्छ भनेर हो नि त जहाँ
ए बुढी, हामी जस्तो मान्छे बजारमा कोठा भाडा लिएर बसेर जिन्दगी गुजारा गर्न सकिँदैन। एउटा कुरो यो दिमागमा राख्नु। महिनाको 35,000ले कोठा भाडा तिर्ने कि खाने कि घर हेर्ने कि गाउँमा घरमा आमा बुवालाई पैसा पठाउने कि छोराछोरीको फिस तिर्ने कि के गर्ने? दिमागले सोचेको छ? हँ?
अब मैले पनि त्यही त हो नि, बच्चालाई राम्रो होला, बच्चाको भविष्य
बच्चाको कुरो छोडिदेऊ, बच्चाको भविष्य ठिक छ, ओके छ, गाउँघरमै राम्रो छ। त्यहीँबाट एसएलसी +2 पास गरिसकेपछि बरु कहाँ कहाँ गएर पढ्ने हुन्, के गर्ने हुन्, त्यो बच्चाको खुसीको कुरा, होइन? त्यति बेलासम्म एक्लै आफै गएर बसेर पढ्न पनि सक्छन्। तिमी बजारमा गएर कोठा भाडा लिएर बच्चालाई पढाउँछु भन्ने दिमागबाट आजैदेखि यो दिमागबाट निकालिदेऊ, हटाइदेऊ। अरू कुरा मलाई चाहिँदैन। यदि त्यो गर्ने हो भने बस मसँग डिभोर्स गरेर मात्रै तिमी बजारतिर जाऊ, जहाँसुकै जाऊ, जहाँ गएर कोठा भाडा लिएर बसेर बसे पनि बस, अरू मलाई अरू कुरा केही पनि चाहिँदैन। अहिलेको लागि मैले फोन राखेको थिएँ। बाई।